होटलमा राखेर
ए, त्यति बेला एकैछिन बजार जान्छु भनेर जानुभएको।
7 बजी निस्केको सर।
ए, बिहान निस्केको मान्छे त्यहाँदेखि तपाईँहरूले आउनु भएन, होटलमै छोडिदिनु भयो।
आउनु भएन। हजुर।
दर्शक महानुभाव, एकजना महिलाले आफ्नो श्रीमान र सासू ससुराबाट बेचिएको शङ्का पाउँछिन्। उनीलाई आफ्नो सासू ससुरा र श्रीमानले काठमाडौँबाट उपचार गर्ने भनेर छोरीलाई भारतसम्म पुर्याउनको लागि निदो गर्छन्। दर्शक महानुभाव, आफ्नो श्रीमान र सासू ससुराको जालझेलमा एकजना महिला बेचिनसम्म कसरी पुगिन् त? यिनकै उन्तर कुन्तर कथा तपाईँहरू समक्ष हामी राख्नेछौँ। परिनिशा विश्वकर्मा यति बेला जाजरकोटको बारीकोटबाट उनी भारतको जम्मू काश्मीरसम्म कसले र कसरी पुगिन् त? यो विषय भने निकै रहस्यसँगै डरलाग्दो छ। दर्शक महानुभाव, आफ्नै श्रीमानले छोरी अपाङ्ग छिन्, औषधि गर्नको लागि भारतमा जाउँ भनेर लगे। अन्तत हस्पिटलमा नलगेर उनीले जम्मू काश्मीरमा रहेको एक होटेलमा लगेका थिए। आफ्नै श्रीमतीलाई होटेलमा लगिसके पश्चात केही दिनसम्म त्यहाँ राखे। श्रीमान अन्तत त्यही होटेलबाटै पैसा लिएर फरार रहे। उनी श्रीमान सम्पर्क विहीन भए र उनै परिनिशा विश्वकर्माले एकजना गाउँकै भाइसँग कन्ट्याक्ट गरेर उनी अहिले शक्ति समूहको एक टोलीले उद्धार गरेर उनलाई नेपालसम्म पुर्याएको छ। त्यहाँसम्म पुगिसक्दा उनीले आफ्नो मनमा लागेका केही कुरा र म यति धेरै पीडामा छु भनिसके पश्चात हामीलाई यहाँ आउनको लागि अनुरोध गरिसकेपछि हामी तिनै परिनिशा विश्वकर्मा बहिनीसँग जोडिएर उनका विशेष र वास्तविकता पीडा र कथा सुन्नेछौँ। एउटा सोझो गाउँमा रहेको महिला, जाजरकोटको बारीकोटमा रहेकी महिला, आफ्नो घर जिम्मेवारी निभाएकी महिला कसरी श्रीमान र अर्कैको लैलैमा लागेर भारतसम्म पुगेर बेचिन पुगिन् त? उनकै शङ्कामा रहेको यो वास्तविकता भिडियो तपाईँहरूमा हामी प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव, यसभन्दा 9-10 महिना अगाडि मात्रै हामीले एउटा भिडियो तपाईँहरूमा सम्प्रेषण गरेका थियौँ, जुन भिडियो तपाईँहरूलाई म अवगत नै गराउनेछु। सल्यानकी सरिता र एकजना जाजरकोटका चरण विकको बारेमा 9 महिना पहिला मात्रै हामीले त्यो भिडियो खोज्नको लागि हामीले यो भिडियो राखेका थियौँ। अन्तत उहाँको जेठी श्रीमती बनेर परिनिशा विश्वकर्मा हामीसँग आउनुभयो र यो कथा अथवा यो घटनाको नालीबेली सत्य भएको छ। हुन त सरिता विकले आफैले पहिलेको श्रीमानबाट डिभोर्स लगेर गइन् र चरणसँग पनि विवाह गर्दिन र म पहिलेको श्रीमानसँग पनि बस्दिनँ भन्ने सबै सम्बन्ध विच्छेद भइसक्यो। तर उनीले भनेको कुरा सत्य थिएन। पहिलेको श्रीमानलाई डिभोर्स दिएर पछिल्लो चरण विकसँग विवाह गरेर फेरि पनि पुनः गएको उनैकी जेठी श्रीमती परिनिशा विश्वकर्माले बताएकी छिन् हामीलाई। आउनुहोस् दर्शकबिन, यो उहाँसँग गरिएको पुरा गम्भीर कुरा सुन्नुहोला र हेरिदिनु होला। दर्शकबिन नमस्कार, मेट्रो नेपालमा स्वागत छ। म पूर्णमान विश्वकर्मा। यति बेला हामीसँग परिनिशा विश्वकर्मा आउनुभएको छ। आफ्नै श्रीमानबाट बेचिएको सरह जस्तो आफ्नो एउटा छोरीलाई उपचार गर्छु भनेर भारतमा लगेका श्रीमानले उपचारकै क्रममा भनेर जम्मू काश्मीरको एउटा होटेलमा राखेर बेचसरै गरेर उल्टै होटेलमा खाएको पैसा नतिरिकन होटेलबाटै पैसा मागेर चाहिँ श्रीमतीलाई र सानो अशक्त छोरीलाई चाहिँ छोडेर श्रीमान चरण विक फरार रहेको कुरा हामीसँग ल्याएर आउनुभएको छ। उहाँले चाहिँ आफ्नो पीडा समस्या छ, एउटा म विश्वास गरेको श्रीमानबाट पीडित भएँ भनेर चाहिँ परिनिशा विश्वकर्मा हामीसँग आउनुभएको छ र उहाँलाई चाहिँ शक्ति समूहले भारतबाट उद्धार गरेर चाहिँ नेपालगञ्जसम्म यो समूहको यो शक्ति समूहले ल्याएको छ भने उहाँको पीडा म पोख्न चाहन्छु र मेरो समस्या छ र यति बेला श्रीमान फरार रहनुहुन्छ छोरीको उपचार क्रममा भनेर लिएका श्रीमानले अर्कै ठाउँ लगेर अलपत्र बनाएर अर्थात् बेचसर बनाएर मलाई चाहिँ बन्धक बनाएर होटेलमा यसरी राखिएको थियो, म यसरी बाँचेँ भनेर चाहिँ उहाँ आउनुभएको छ, उद्धार भएको छ उहाँको। र उहाँसँग जोडिएर कुराकानी गर्नेछौँ। यदि चरण विक तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि आफ्नो छोरीको लागि र श्रीमतीको लागि हामीसँग जोडिनु होला भन्न चाहन्छु। आउनुहोस्, उहाँसँग पुरा कुराकानी गर्नेछु।
ए, घर चाहिँ कहाँ भन्नुभयो?
जाजरकोट बारेकोट।
जाजरकोट बारेकोट। बारेकोट कुन ठाउँ?
गाउँपालिका जुकेना।
जुगेना है।
हजुर।
अनि अलिकति क्यामेरा अलिकति फेस गरेर बोलिदिनु होला, उहाँ क्यामेरा हेरेर बोलिदिनु होला।
हजुर।
अनि भएको के के हो, बिहे कहिले गर्नुभएको थियो, त्यो सर्टकटमा भनिदिनुहोस् न है।
हजुर, बिहे त गरेको 9 वर्ष भइसक्यो।
हजुर।
हजुर, 9 वर्ष भइसक्यो। 9 वर्ष त एउटा नानी जन्म्यो। नानी पनि यस्तै राम्रो भएन भने अपाङ्ग हो, हिँड्न नसक्ने।
ए नानी चाहिँ अलिकति त्यस्तो डिसेबल हुनु रहेछ है।
अलिकति पनि पुरै छ सर, हिँड्दैन, केही गर्न सक्दैन।
ए जन्मजात नै यस्तो भएको हो?
अब खै अब जन्मेमा थाहा भएन, अब पछाडि जब हिँड्ने डुल्ने हुँदाखेरि किन हिँड्ने डुल्ने भएन भन्दाखेरि यस्तो भयो।
ए उठेर हिँड्न मिल्दैन?
सर नाइ सर,
ए उठेर हिँड्न सक्नुहुन्न? नाम चाहिँ के हो? ऋतु हो। कति वर्ष हुनुभयो?
त्यो पैसा थाहा नै।
वर्ष चाहिँ थाहा छैन है।
7 वर्ष।
ए भनेर उठेर हिँडडुल गर्न सक्नुहुन्न होइन?
केही गर्न सक्दैन, न टोयलेट जान न खाना खान सक्ने, सब आफैले गर्नुपर्छ सर।
ए पढ्न आउँछ कि नै?
अच्छा।
आउँछ? के पढ्नुहुन्छ त?
ABCD।
ABCD। ए अनि भएको के हो भन्नुहोस् त? तपाईँ त म भन्नुभयो कि श्रीमानले श्रीमानको परिवारहरू सबै मिलेर जाँचजाँची गरेर इन्डियाको एउटा होटलमा छोरीकै उपचारको लागि जाँदा मलाई होटलमा बेचे सरह बनाइयो। त्यहाँ श्रीमानले होटलमा उपचारको लागि लिनुभयो, त्यहीँ उहाँ मलाई छोडेर भाग्नुभयो भनेर भन्नुभयो।
हजुर।
भएको कहानी चाहिँ के हो अगाडिबाटै भन्नुहोस् त, विवाहपछि।
विवाहपछि बिहा भयो 9 वर्षदेखि अगाडि।
हजुर
बिहा भइसक्यो, नानी जन्म्यो। नानी जन्मिँदाखेरि अब नानी यस्तो भयो, अपाहिज भयो, नहिँड्ने भयो। त्यस उपचार क्रममा उपचार गर्ने भनेर इन्डिया लग्यो।
हजुर।
इन्डिया लग्दाखेरि मलाई लिन आउनुभयो सासू ससुरा। काठमाडौँ बस्थ्यौँ, जस्तै बुढाबुढी नानी काठमाडौँ उपचार गरेर आएको थियौँ।
ए
यहाँ महँगो हुन्छ, अब इन्डियातिर गएर बस्नुपर्छ, उतै बस्ने घरमा र उपचार गर्दै थियो सर।
ए
गर्दाखेरि उता सासू ससुराले भन्नुभयो त्यहाँ धेरै महँगो छ, यसको एमआरआई गर्ने भने त एमआरआई गर्दै सानो बच्चा डाक्टरले पनि डरायो।
ए
त्यसो त एमआरआई उ गर्ने, हामी सिटी स्क्यान गराउने सहमति भएन। नहुँदाखेरि इन्डियाबाट बुवा मम्मी आउनुभयो, यसको बाजेबा आउनुभयो र हामी उतै लिन्छु, उतै औषधि गर्छु, हामी उतै बस्छु, यता किन बस्नु पऱ्यो भन्दा ल हुन्छ भन्यो।
ए
तिन आमा बाबा आमा छोरा कुरा भएछ।
ए
हुँदाखेरि इन्डिया जानुपर्छ भन्दाखेरि अब फ्यामिली त्यस्तो भए त मैले फ्यामिली जहाँ बोला जानु पऱ्यो, बुढाले पठाइसकेपछि सर उपचार गर्नु पऱ्यो मैले।
जानु पर्यो। जे पनि छोरीको उपचार त गर्नु थियो।
त्यसमा गएँ सासू ससुरामा नानी जाँदाखेरि उपचार 2-3-4 महिनासम्म ठिकै भयो। ठिकै भयो भन्दाखेरि सिमला खेक्कर, सिमला हिमाचल हो, सिमला खेक्करमा बस्नुहुन्छ।
भन्नाले सासु ससुराले लिएर कुन ठाउँ जानुभयो इन्डियाको? शिमला जानु। ए ए
त्यहाँ गइसकेपछि 5-6 महिनासम्म सब राम्रो थियो, फोनफान हुने कुरोकानी सब।
भन्नाले तपाईँ श्रीमानलाई यहीँ राखेर तपाईँलाई मात्र लिनुभयो?
काठमाडौँ मलाई मात्र लगेर एक्कासी श्रीमानलाई काठमाडौँ छोडिदिनु भयो बुढालाई।
ए किन तपाईँले जाऊँ भन्नु पर्थ्यो त?
जाऊँ भन्दाखेरि उता म यता काम गर्छु, अब दुइटै गएपछि उसले उपचार के गरी गर्ने, काम गर्नु पऱ्यो, काम गरिसकेपछि तिमी गइजा। अब फ्यामिली हुनुहुन्छ, अब सासूसँग जान्न भन्नु पनि सकेन, पठाउनु भयो।
भएन,
अब जहाँसँगै बुढो बुढोसँगै भएर पनि हुँदैन, आफूले पनि कमाउनु पऱ्यो, उपचार गर्नु पऱ्यो जे पनि भन्दै अब इन्डिया गएकोमा इन्डिया जाँदाखेरि 1 वर्षसम्म उपचार भयो।
हुँदैन। जे पनि छोरीको उपचार त गर्नु थियो होइन। इन्डिया जानुभयो? हजुर।
हिँड्न उठ्न सक्दैन थियो, अब उठ्न सक्ने समेत भयो सर।
ए त्यति बेलाको उपचारले।
हजुर त्यति मात्र हुँदाखेरि त्यस्तोमा यता अब त्यहाँ फ्यामिलीहरू सबलाई थाहा थियो थिएन होला, थाहा रहेछ सर। हुँदाखेरि एक्कासी यो सल्यानको एक केटीलाई त्यो सरिता मगर, काभ्रेको सरिता मगर भन्ने केटीलाई भगाएर लेह लद्दाख लिनुभयो।
सल्यानको तपाईँ छोरीको उपचार गर्नलाई हस्पिटलमा आउनुहुन्थ्यो, यहाँ श्रीमानले अर्कै लिएर भागिदिनु भयो।
हस्पिटलमै थिएँ हजुर, भागिदिनु भयो।
ए कति पैसा थाहा पाउनुभयो?
भाग्दाखेरि थाहा 2-3 महिनापछि फोटोसोटो हाल्ने के गर्ने सबैले भने, फोटो हाले हुन्छ फेसबुकमा के हुन्छ भन्दाखेरि सोध्नु घर परिवार सबैले छलफल गर्दै फ्यामिलीलाई थाहा रहेछ, मलाई थाहा छैन।
ए ए ए
फ्यामिलीलाई थाहा रहेछ, फ्यामिलीलाई सोद्धाखेरि थाहा छैन, मरेको मान्छे हामीलाई थाहा छैन भन्ने, सम्पर्क छैन भन्ने, नम्बरमा पनि नाम अरू लेखेर राखेको, फोन कन्ट्याक्ट पनि हुने बाबु छोराको कुरो भइरहने सर, भइरहनेछ।
ए उनीहरू कुरा भइराख्ने
त्यस पछाडि सबैले कहाँ छ कहाँ छ भन्ने मलाई थाहा केही भएन। एक्कासी लद्दाख छ भन्ने जब मेरो माइली देवर जानुभयो त्यस पछाडि लद्दाख हुनुहुन्छ,
भन्नाले त उहाँ नेपालमै हुनुहुन्थ्यो, तपाईँको श्रीमानले सल्यान कि सरिता भन्ने मान्छेलाई लिएर लद्दाख पुगिसक्नु भएछ।
लद्दाख पुगिसक्नुभयो। मलाई थाहा भयो 7-8 महिनापछि थाहा भयो सर।
8 महिनापछि थाहा भयो।
8 महिनामा लद्दाख हुनुहुन्छ अघिल्लो वर्षको 8-9 महिना थाहा भइसकेपछि मैले घर फ्यामिलीलाई भने तुरन्त ल्याउनुपर्छ, म केस गर्छु होइन, मैले ल्याउनु पऱ्यो, बच्चा उपचार हुनु पऱ्यो, उपचार पनि रोक्यो भन्दाखेरि एक्कासी उहाँले कन्ट्याक्ट पनि गराउनु भयो नानीसँग, कन्ट्याक्ट गराउनु त्यो केटीले फोन फान पनि गर्न नदिने, त्यस्तै कहिले नम्बर थाहा हुनु ब्ल्याक लिस्टमा हालिदिने, के गरिदिने।
त्यो कुरो कहिलेको हो? अघिल्लो वर्षको हो? ए ए
त्यसपछि त हरेक घटनाहरू घट्यो सर। मलाई गाली बिजत गर्ने, त त्यहाँ किन बस्छिस् गइहाल, त्यस्तै नराम्रो गालीहरू।
श्रीमानले
हजुर श्रीमान अब उसले मेसेन्जर मेसेज आएछ, अब कसले गरेको त्यो मलाई थाहा भएन, मेसेज आयो, आउने रातमा नचाहिने भिडियोहरू मलाई सेयर गरिदिने, के गरिदिने हरेक भयो।
भएन, जे भए पनि मेसेज चाहिँ उहाँकैबाट।
हुँदाखेरि म केस गर्छु भन्दाखेरि त्यो इन्डियाको एक त समाजसँग मैले कुरा राख्दाखेरि कन्ट्याक्टमा आउनुभयो। आउँदाखेरि म आउँछु तँलाई डिभोर्स दिने गरेर भन्नुभयो। ल हुन्छ डिभोर्स दिने आउनु भन्ने, आउँदाखेरि आउनुभयो। आउँदाखेरि त्यहाँ के भयो भने दुइटैलाई राख्छु भन्नुभयो।
ए
म राख्छु, यतै बस्नुपर्छ, म नाइमा बस्दिनँ, म नेपाल जान्छु भन्दाखेरि नेपाल सबसँगै आयौँ। नेपाल आउँदाखेरि जाजरकोटमा आयौँ।
सबै सँगै भन्नाले?
जस्तै त्यो कान्छी बुढी, मेरो बुढो सबैसँगै आएको छ।
ए भन्नाले सबै आउनुभयो नेपाल, जाजरकोट जानुभयो।
जाजरकोट आयौँ, एउटा नन्नद, कान्छो देवर सबसँगै आयौँ।
ए
जाजरकोटमा जाँदा जाजरकोटमा पुग्यौँ। पुग्दाखेरि त्यहाँ छलफल हुँदाखेरि म केस गर्छु, बाउविवाह मुर्दा हाल्छु भन्दाखेरि ती दुइटैले भने मेरो बुढाले पनि मलाई छोडिदिन्छु, राख्दिनँ, तिमीसँग बस्छु, नानीको उपचार गर्छु। त्यो बुढी त्यो उसको बुढीले पनि भने म आफ्नो बुढीसँग गइहाल्छु, मेरो नानी छ, जे हुनु गल्ती हामीसँग गइहाल्यौँ, भइहाल्यो गइहाल्यौँ, अब केही हुँदैन, तपाईँहरू मिलेर बस्नु, मलाई भाडा छ भनिदिनु, म गइहाल्छु भने मैले भने न जान मिल्दैन, जबसम्म बुढी भइसकेपछि बस्नुपर्छ, म जान्छु भन्दा त्यसले मान्दै मानेन। मेरो घर फ्यामिलीले भने घर फ्यामिलीमा सोध्नुभयो, नाइ म बस्दै बस्नु गइहाल्छु भन्दाखेरि त्यसो भित्र प्लान रहेछ, मेरो सास ससुराको बुढाको सबको प्लान रहेछ। त्यो गइहालेँ। जाँदाखेरि हामी घरमा गयौँ, घरमा बारीकोट घरमा गयौँ। घरमा गएर 1-2 महिना बस्यौँ। बस्दाखेरि अब यसको उपचार छलफल हुन लाग्यो, उपचार गर्नुपर्छ, जे हुनु गल्ती भइहाल्यो, अब उपचार गरौँ भन्दाखेरि अब मैले त
कान्छी जो पछि लिएको श्रीमतीले बस्दिनँ भन्नुभयो।
बस्दिनँ भने आफै हिँडिहालेँ, आफै आएको त्यो माइतीमा, बस्दै बस्दिनँ बस्दिनँ म त्यसको बस्दै बस्दिनँ भनेर आइहालेँ।
ए आफै जाजरकोट बस्दिनँ भनेर हिँडिहाल्यो। ए
आउँदाखेरि दिदीसँग बस्यो भन्ने कुरो सुन्यौँ, त्यो त मलाई थाहा भएन। अब गइसकेपछि किन त्यसको मतलब राख्नु पऱ्यो र?
राख्नु पऱ्यो।
आफ्नै घरमा गयौँ। घरमा जाँदाखेरि उपचार छलफल भयो, फ्यामिलीले अब जे हुनु गल्ती भइहाल्यो, अब यसको उपचार गरौँ, आजसम्म मैले गल्ती गरेँ, अब ढिलो भइसक्यो, नानी पनि ठुलो भइसक्यो, उपचार गरौँ भन्नुभयो बुढाले। ल हुन्छ उपचार गरौँ भन्दाखेरि एउटा आमाको मन हो नि, जस्तो पिरो भयो भने बच्चाको लागि यत्रो सहेर बसिरहेको छ सर, उपचार त गर्नु पऱ्यो।
हजुर सहनु पऱ्यो। हजुर।
ल हुन्छ उपचार गर्न जाउँ भने उपचार गर्न जाँदै फागुन 9 गते घरदेखि आयौँ सर।
ए
घरदेखि गयौँ, जाँदाखेरि उपचार सिमलामा हुन्थ्यो, सिमलामा लिनु भएन, ट्याकमा जम्मू कश्मीर ठाउँमा लिनुभयो।
भन्नाले त्यो कान्छी सँगै तपाईँहरू जाजरकोट जानुभयो, जाजरकोट गइसकेपछि बस्दिनँ भनेर त्यो कान्छी भने कि घरबाट निस्किन्, तपाईँसँग मिलेर बस्छु भन्नुभयो पऱ्यो श्रीमानले चाहिँ।
हजुर निस्किहाल्यो। हजुर
त्यसपछि तपाईँले फेरि उपचार गर्ने भनेर जम्मू कश्मीर लिएर जानुभयो तपाईँहरूलाई।
जम्मू कश्मीर लिनुभयो।
ए
जम्मू कश्मीर लिँदाखेरि 2-5-6 दिनसम्म त्यहाँ होटलमा बस्यौँ सँगै।
कुन ठाउँ पुग्नुभयो जम्मू कश्मीरमा?
जम्मू कश्मीर अब त्यो मलाई थाहा भएन, जम्मू कश्मीर थाहै थिएन सर, पहिलोपटक गएको, मलाई के थाहा।
के थाहा भएन? त्यति दिनसम्म विश्वास गरिसक्नु भएको थियो कि मेरो श्रीमानले कान्छी ल्याए पनि मैले माफी दिनुपर्छ, मेरै श्रीमान हुनुहुन्छ, मेरो बच्चाको लागि पनि मैले सबै कुरा स्वीकार्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो।
अनि त्यतिखेर स्वीकारेर गएको नि सर, मेरो बुढो हुनुहुन्थ्यो, स्वीकारेर विश्वास गरेर बच्चाको लागि जे हुनु भइहाल्यो, गल्ती हुन्छ एकपटक मान्छेसँग भनेर स्वीकारेर गएको नि। यदि नस्वीकारेर जाँदैन थिएँ म। विश्वासीले एउटा विश्वासीले जस्तै उनीहरूले विश्वास जस्तो गरे, भित्र अर्को पलान रहेछ, मलाई थाहा भएन। उहाँहरूले त्यसमा बुवा मम्मीले फोन गर्ने, एक्कासी मेरो अगाडि कुरा नगर्ने, के के भन्नुहुन्थ्यो मलाई त्यो सुनेन।
त्यहाँ पुगिसकेपछि
पुगिसकेपछि घरबाट फ्यामिलीले त घरदेखि फ्यामिली धेरै राम्रो हुनुहुन्छ, घरको फ्यामिली, उसको जन्मदिन आम्बो चाहिँ यति नराम्रो के, एक कुरा एउटासँग एक कुरा गर्ने, एउटासँग एक कुरा गर्ने। त्यहाँ पुगिसकेपछि फोन फान, अब फोन फान मेरो अगाडि नगर्ने, बाहिर बाहिर आएर कुराकानी गर्ने, त्यस्तै भयो। 6-7 दिनसम्म बस्यौँ। बस्दाखेरि अब एक्कासी उपचार गर्नुपर्छ भने मैले अब 6-7 दिनसम्म इन्डिया गइसकेँ, 6-7 दिन बस्ने उपचार त गर्नु पऱ्यो, उपचारको लागि किन बस्ने, पैसा खर्च हुँदा हुन्छ भन्दै ल अब जानुपर्छ हामी, भोलि जाउँला, आज म बजारतिर गएर आउँछु, टिकट काटेर मिलाएर टिकट काटेर हेरेर आउँछु, तिमीहरू यहाँ बस भन्नुभयो। ल हुन्छ भने त्यतिर निस्केको। अब कहाँ जानुभयो अब त्यो त मलाई
तपाईँलाई त केही पनि थाहा पाउनु भएको थिएन होला त्यहाँ त होटलको बारेमा, कहाँ छु, के गर्दैछु।
केही थाहा थिएन सर।
अब एउटा विश्वास गरेको श्रीमानले उपचार गर्न ल्याउनु भएको छ भन्ने विश्वासमा हुनुहुन्थ्यो तपाईँ त है?
हजुर
ए अनि तपाईँले कति पछि थाहा पाउनुभयो कि मलाई श्रीमानले होटलमा ल्याएर बेचे सर छोडेर अथवा अल्पत्र छोडेर गयो भन्ने कति पछि थाहा पाउनुभयो तपाईँले?
मैले भोलिपल्ट मलाई जब होटलसँग सोधेँ नि सर,
हजुर,
होटलले भन्दाखेरि त्यतिखेर थाहा भएको।
होटलमा भनेर गएको रहेछ।
हजुर
ए अनि त्यसपछि त्यहाँबाट चाहिँ यहाँ नेपालसम्म बाँचेर कसरी फर्किनु? तपाईँ त छोरीलाई उपचार गर्छु भनेर जानुभएको थियो, यहाँसम्म कसरी पुग्नुभयो तपाईँ?
त्यहाँ एउटा पुलिसहरूसँग कन्ट्याक्ट, पुलिससँग कन्ट्याक्ट, पुलिसले यता समूहहरूसँग कताबाट कसले अब त्यो कन्ट्याक्ट गरेर पुगेको छ।
ए अनि तपाईँले त अघि भन्नुभयो होटलबाट नि पैसा निकालेर जानुभएछ, होटलमा सोद्धा पनि भन्नुभयो होटलबाट निस्किन पनि त्यो सक्ने अवस्था थिएन, निस्किन पनि पाउने अवस्था थिएन भनेर भन्नुभयो।
हजुर
के भएको थियो होटलमा चाहिँ?
दबाब दिन थाल्यो नि त्यो श्रीमानले यस्तो गरेर गएको छ, बाहिर निक्लिन पाउन्न, नानीहरू नल्ला टोलीदिएर पछि पछि मान्छे जाने।
ए अनि कसरी बाहिर आउन सक्नुभयो त? त्यहाँ त तपाईँ 2-3 दिनसम्म त त्यति बन्द जस्तै गरेर बस्नु भएको रहेछ। जब आफ्नो विश्वास गरेको श्रीमानले गल्ती गर्दा गर्दै गर्दा गर्दै पनि विश्वास गरेका श्रीमानले यो हदसम्म उपचार गर्नका लागि भारतको त्यो अपरिचित ठाउँमा लिएर छाडेपछि आफ्नो विश्वास गरेको पात्रलाई कसरी पत्याउन सकिन्छ? एउटा सानी नानी हुनुहुन्छ, नानीको स्वास्थ्यकै लागि, नानीको उपचारकै लागि नेपालका पनि विभिन्न ठाउँमा र भारतमा पनि विश्वासकै आधारमा हिँड्नुभयो। तर ती परिस्थितिको कारणले आज श्रीमतीलाई त्यो अल्पत्र अपरिचित सहरमा छोडेर कहाँ भाग्नु भएको छ भन्ने कुरा केही नै थाहा छैन। र यत्रो ठुली भइसकेको छिन् छोरी पनि, र छोरी पनि पहिलाभन्दा सुधार भएको छ भन्नुभयो।
अनि होटेलबाट कसरी निस्किनु भयो त्यहाँबाट भन्नु त, भन्न मिल्छ अलिकति?
त्यो एउटा पूजा हुने रहेछ सर, त्यतिखेर गेट खुल्ला थियो, त्यतिखेर त्यो पूजाहरूको मान्छेसँग बाहिर निक्लेको।
हजुर, बाहिर निस्केर पुलिसलाई खबर गरेर निस्किन पाउनुभयो।
हजुर हजुर
तपाईँ त फर्किन पाउँछु होला भन्ने आश पनि गुमिसकेको थियो होला है।
हजुर, थिएन मेरो
त्यो बिचमा गइसकेपछि सम्पर्क गर्नु भएन तपाईँले? जस्तो कि त्यो बिहान जानुभयो भन्नुभयो, दिनभरि कन्ट्याक्ट पनि भएन कि कसरी को भाग्नुभयो त्यहाँ उहाँ चाहिँ?
कन्ट्याक्ट त ऊ सर वाट्सएप मेसेज छोडिदिनु भएको रहेछ।
ए,
पछि मैले 2 दिन पछि कन्ट्याक्ट गर्दाखेरि फोन स्विच अफ थियो।
फोन स्विच अफ भयो, त्यहाँदेखि कन्ट्याक्ट भएन।
हजुर, भएन सर।
यो कुरा कहिलेको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कति समय पहिला
यो त 8-9 दिनदेखि
भन्नाले अहिले कति भयो यो यस्तो भएको?
2 गते म यहाँ फागुन 2 गते यहाँ पुगेको सर।
ए, भन्नाले गएको फागुनमा त्यहाँबाट त्यहाँ पुलिसलाई खबर गर्नुभयो, पुलिसलाई खबर गरिसकेपछि
हजुर, पुलिसले नेपाली मान्छेलाई खोज्यो, त्यहाँ कोही आफ्नो नेपाली बोल्ने जस्तो चिनेको त्यो नेपाली मान्छेहरूसँग बुझ्यो, नेपाली मान्छेले त्यो कन्ट्याक्टद्वारा मैले मोबाइल नै संस्था यो समूह शक्ति समूह संस्था एक दाइ हुनुहुन्थ्यो, उहाँले कन्ट्याक्ट गरेर अनि मलाई यहाँ उद्धार गरेको संस्थादेखि नै सर।
हजुर हजुर। ए, अनि तपाईँलाई के लाग्छ त अब यो सब भन्नुभयो, श्रीमानले अर्को बिहा गर्दा पनि स्वीकार्नुभयो, अनि त्यहाँ इन्डियामा लिएर त्यस्तो अल्पत्र छोड्दा पनि एक हिसाबले चाहिँ आफूले आफूलाई पचाएर बस्नुभयो। सासु ससुराको अरू कसैले कन्ट्याक्ट गर्नु भएको छैन? श्रीमान त त्यहाँबाट भागेदेखि कन्ट्याक्ट नै भएको छैन होला है?
हजुर,
सासु ससुराले पनि त्यो कन्ट्याक्ट गर्ने केही भन्नुभएको छैन?
अब सासु ससुरा मिल्नु भएको छ, मसँग कहाँ उहाँहरू फोन गर्नुहुन्छ, त्यस्तो बिचले पर्दाखेरि नि उहाँहरूले फोन गरेर नानीले फोन गराएको थियो। एकछिन मैले त गरेन, बाजे अनि ड्याडीले हामीलाई छोडेर जानुभयो भन्दाखेरि मैले पैसा पठाएको थिएँ तिमीहरू गइहाल भन्नुहुन्थ्यो कि।
ए,
त्यति ठुलो ठाउँमा यस्तो बच्चासँग कसरी गइहाल भन्नुभयो होला। नमिलेको भए त नमिलेको भए त उहाँ यस्तो अवस्थामा छ बुहारी नातिनी भएर आउनुहुन्थ्यो नि पक्का पनि लिन।
लिन आउनुहुन्थ्यो केही न केही,
हजुर, अनि मिलेको भएर त अनि मलाई थाहा छैन तिमीहरू गइहाल भन्नु, त्यति ठुलो सहरमा त्यो ठाउँमा यस्तो बच्चासँग हो एउटा केटी मान्छे होइन।
त्यही त। अनि अहिले साथी समूह नेपालगञ्जमा बसिरहनु भएको छ उहाँदेखि र नानीको यो अवस्था तपाईँले देख्नु भएको छ।
हजुर,
नानी एकछिन नचलेर बस्ने हस्। ल हुन्छ हुन्छ, एकैछिन बस्ने, उतापट्टि बस्ने, ल बस।
यत्रो पीडा भयो सर, यो बच्चाको नानीको कारणले सही भने जस्तो आफू पिठो भोगे पनि यो बच्चाको पिठो नभोगोस्, आमा बाबुकै माया पाओस्, उपचार होस् भनेर नानीको लागि हो सर।
विश्वासले सब थोक गर्नुभयो,
हजुर हजुर, विश्वासले केही पनि गरेन सर मैले, विश्वासले पुलिस केस गर्नु पनि नाइ गरेन, उनीहरूले गर्न पनि दिएन, ल हुन्छ त्यसो भने।
तर अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चरण विक? तपाईँ सम्पर्कमा हुनुहुन्छ या हुनुहुँदैन? र ती महिलासँग के भइरहेछ, के जानकारी पाउनु भएको छ तपाईँले?
त्यो महिलासँग त कन्ट्याक्ट किन नहुनु, उसकै प्लान, उसको दिदीको, उसको महिलाको दिदीको प्लान, उसको माइतीको, उसको मेरो फ्यामिलीको सब मिल कुराकानी, उसको मेरो त्यो कान्छी बुढीको पनि मेरो फ्यामिलीसँग सबसँग कुरो हुने रहेछ,
ए
उनीहरूको प्लानले हो सर। म यहाँ पुगेको दिन थाहा भएर ऊ फेरि उसलाई बोलाएको रे इन्डिया सर।
ए
हजुर,
भन्नाले अहिले उनीहरू सँगै छन् भन्ने हो तपाईँको?
सँगै छन् होला सर, किन नहुनु,
अहिले यहाँ तपाईँ त्यहाँ जस्तो कि त्यहाँबाट चाहिँ फागुनमै उद्धार भएर आउनुभयो कि कसरी आउनुभयो?
फागुनमै भएको सर, उता नै फागुनमा चैत 2 गते पुगेको सर यहाँ।
ए, त्यहाँदेखि यहाँ सेल्टरमा बसिरहनु भएको छ है।
हजुर,
दर्शक महानुभावहरू, यो संसारमा विश्वास कसलाई गर्ने र विश्वास कति गर्ने भन्ने कुरा फरक पार्छ। आफ्नो विश्वास गरेको श्रीमान, बालबच्चा, छोरी जन्मिसकेपछि पनि भारतको जम्मू कश्मीरको त्यो अपरिचित ठाउँमा लिएर श्रीमतीलाई छोडेर, अल्पत्र छोडेर भागेका श्रीमान अहिलेसम्म सम्पर्कमा हुनुहुन्न र साथी समूह जसले उहाँको उद्धार गरेर त्यो जम्मू कश्मीरबाट अहिले नेपालगञ्ज सेल्टरमा ल्याउनु भएको छ, उहाँले यहाँ सुरक्षित साथ राख्नु भएको छ। सायदै यस्ता घटनाहरू नघटोस् भन्नका लागि हामीले सामग्री बनाएका छौँ र उहाँले पनि आफ्नो पीडा म राख्छु भनेका साथ जम्मू कश्मीरको त्यो अपरिचित सहरमा होटलमा छाडे छाडे, तर होटलबाट उल्टै खाएको तिर्नका साथ होटलबाट उल्टै पैसा लिएर उनी भागेको उहाँले भन्नुभयो। र पक्कै पनि यस्तो पीडा कसैलाई नपरोस् र परिवारले साथ दिनुपर्छ। परिवारको साथ बिना सबै कुरा अप्ठ्यारो हुन्छ र तपाईँले सानो छोरी देख्नु भएको छ र छोरी साथमै हुँदाहुँदै पनि छोरीकै लागि पनि सबै कुरा स्वीकार्नुभयो, तर उल्टै धोका नै पाउनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? श्रीमान कतै सम्पर्कमा भए आउनुहोस्, मिल्ने खालको कन्डिसन अथवा अब एकचोटि विश्वास त ठुलै विश्वास गुमाइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
के भन्नुहुन्छ अन्तिममा श्रीमानलाई, के भन्नुहुन्छ?
किन भन्छ सर, अब जहाँसुकै भने फ्यामिलीको कान्छीपुटीको कन्ट्याक्टमा हुनुहुन्छ, आउनु पऱ्यो।
हजुर।
अब नानीलाई अब के हुन्छ कसरी उपचार गर्नु पऱ्यो। अब मलाई एकपटक विश्वास गरेपछि दुई पटक भइसकेर विश्वास गर्ने कुरा त भएन सर। अब यो नानी यस्तो अपाङ्ग नानी छ, अहिले पनि बाबु बाबु भनेर खोजी धेरै माया गर्छ कि उसले बाबुसँग।
ए
उसले राम्रोसँग खाना पनि खाँदैन, मेरो बाबु कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्छ।
ए
अब त्यतिखेर मैले के जवाब दिने सर अहिले बाबु खोज्दाखेरि होइन, मलाई थाहा छैन, हामीलाई यस्तो गरेको भएको मान्छेलाई कसरी थाहा हुनु।
ए बाबाको धेरै माया लाग्छ हो? हो। कुरा भएको छ छैन बाबासँग? भएको छैन? ए तिमी उठ्न सक्छ?
नगर्नु यस्तो गर्नुहुन्न छोरी।
सक्दैन? त्यस्तो गर्नुहुन्न नि कपाललाई, त्यस्तो गर्नुहुन्न नि हो, त्यस्तो ज्ञानी भएर बस्ने नि। हस्, उठ्न सक्दैन हो? खाना पनि आफै खान सक्दैन? हात माथि गर त, माथि गर त, माथि माथि उठाऊ, माथि उठाऊ, माथि उठाऊ, माथि उठाऊ, त्यहाँभन्दा माथि आउँदैन हो? ए बिचरा नानीको अवस्था हेर्नुहोस् त, अब कति गाह्रो भएको होला। आफै खाना खाने अवस्था छैन, आफै टोइलेट जान सक्ने अवस्था छैन र यस्तो विचलित अवस्थामा छोडेर जानुभएको छ। साँच्चीकै हुन त यो कानुनी अथवा न्यायालयसम्म पुगिसकेको कुरा हो र मलाई यस्तो पीडा पऱ्यो तर अरूलाई यस्तो नपरोस् भन्नका लागि उहाँले म आफ्नो पीडा पोख्न चाहन्छु भने पश्चात उहाँ दिदीको कुरा राखेका छौँ। पक्कै पनि तपाईँले स्क्रिनमा दुईजना जो चरण विक हुनुहुन्छ र जो सरिता भन्ने व्यक्ति हुनुहुन्छ उहाँहरूको हामीले तस्बिर राखिदिएका छौँ। कोही कसै कहीँ कतै भेट्नुभयो भने राम्रैसँग सम्झाइदिनु होला, उहाँको कुरा तपाईँले सुनिसक्नुभयो र अन्तिममा उहाँको चाहना यही हो, सम्पर्कमा आएर कुन तरिकाले मिलाउन सकिन्छ पारिवारिक कुरा मिलाउन् भन्ने उहाँको चाहना यही हो। दिदी अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, जहाँसुकै पनि फ्यामिलीसँग कन्ट्याक्ट हुनुहुन्छ, फ्यामिलीसँग ल्याएर उसलाई अब उहाँले ल्याएर अब नानीको उपचारपछि जसरी हुन्छ उसलाई उपचार गर्नु पऱ्यो।
हजुर हजुर, अझै उपचार त्यहाँसम्म हजुर।
उपचारै छ मलाई अझ भने यसको लागि मात्र छ सर, यसको उपचार हुनु पऱ्यो।